Hello friends, welcome back to my YouTube channel. आशा छ हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला। आज हामी बनाउँदैछौँ कार्नेसन फ्लावर रबर ब्यान्ड। आशा छ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हामीलाई यस्तो रबरको आवश्यकता पर्दछ। मैले हुक साइज 3.75 mm युज गरेको छु। सुरुमा म्याजिक सर्कल बनाउने, म्याजिक सर्कल बनाइसकेपछि चेन वान तान्ने अनि 6 वटा सिङ्गल क्रोसेट बनाउने। 6 वटा सिङ्गल क्रोसेट बनाइसकेपछि म्याजिक सर्कललाई बन्द गरिदिने अनि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन वान तान्ने अनि त्यही स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने। अब हामीले यसमा रबर एड गर्नुपर्छ। अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, लास्टको स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने। अब हामीले रबर ब्यान्डलाई अर्को साइडतिरबाट पनि अट्याच गर्नुपर्छ। हामीले रबर ब्यान्ड अट्याच गर्दा राइट साइडबाट अट्याच गर्ने हो। चेन वान तान्ने। रो थ्रीमा हामीले हर स्टिचमा एक एकवटा सिङ्गल क्रोसेट बनाउनुपर्छ। सबै स्टिचमा एक एकवटा सिङ्गल क्रोसेट बनाइसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन थ्री तान्ने अनि त्यही स्टिचमै एउटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले हर स्टिचमा दुई दुईवटा डबल क्रोसेट बनाउँदै जानुपर्छ। सबै स्टिचमा दुई दुईवटा डबल क्रोसेट बनाइसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन वान लिने अनि धागोलाई काटिदिने। अब हामीले फ्लावर बनाउँदैछौँ। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले धागोलाई जुनसुकै स्टिचमा पनि अट्याच गर्न मिल्छ। चेन थ्री तान्ने अनि त्यही स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। हामीले चेन थ्रीलाई पनि एउटा डबल क्रोसेट काउन्ट गर्नुपर्छ। अर्को स्टिचमा तीनवटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा तीनवटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले हर स्टिचमा ती तीनवटा डबल क्रोसेट बनाउँदै जानुपर्छ। सबै स्टिचहरूमा ती तीनवटा डबल क्रोसेट बनाइसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन थ्री तान्ने अनि त्यही स्टिचमा एउटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने।
यसरी नै हामीले हर स्टिचमा दुई दुईवटा डबल क्रोसेट बनाउँदै जाने हो। सबै स्टिचमा दुई दुईवटा डबल क्रोसेट बनाइसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन थ्री तान्ने, अर्को स्टिचमा स्लिप स्टिच गरिदिने, चेन थ्री तान्ने अनि अर्को स्टिचमा स्लिप स्टिच गर्ने, चेन थ्री तान्ने, अर्को स्टिचमा स्लिप स्टिच गर्ने, चेन थ्री तान्ने। हामीले यसरी नै यो रोलाई कम्प्लिट गर्नुपर्छ। सबै स्टिचहरूमा बुनिसकेपछि चेन थ्री तान्ने अनि लास्टको स्टिचमा स्लिप स्टिच गर्ने, चेन वान लिने अनि धागोलाई हल्का लामो छोडेर काटिदिने। यो धागो पछि यो फ्लावरलाई सिलाउन काम लाग्छ।
हेर्न सक्नुहुन्छ कति राम्रो कर्नेसियन फ्लावर रबर ब्यान्ड बनेर रेडी भइसक्यो हाम्रो। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।